र मैले एउटा थिम, एउटा गन्तव्य तय गरेँ, देश गरिबीबाट मुक्त हुनुपर्छ। तपाईँ हामी सबैको चिन्ता चासोको विषय पहिलो कुरा देश गरिबीबाट मुक्त हुनुपर्छ। यहाँ निरपेक्ष गरिबीको रेखा मुनिको कोही पनि छैन। गरिबीको रेखा मुनि तर 20% भन्दा बढी हाम्रो जनता गरिबीको रेखा मुनि छ। हामी सबैको चिन्ता चासो त्यही हो। गरिबीको रेखा मुनिको मान्छे खाना लाउन नपाएको हङ्गर, भोकमरी, दरिद्रता, अनिकाल यस्तोबाट मान्छे सफर गरिरहेको छ। र विचित्रको कुरा, तपाईँ हामी आफ्ना सन्तानलाई कति प्यारो गर्छौँ होइन, तर त्यस्तै सन्तान 20% भन्दा बढी सन्तान खान नपाएर बालबच्चा रोइरहेका छन्, भोकले तडपिएर रोइरहेका छन्। चिन्ताको विषय यो हो। म ती बच्चा बच्ची रोएको सम्झँदाखेरि मेरो आँखामा आँसु आउँछ। म राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति जालजेल गरेर आफ्नो खल्तीमा सार्न सक्छु? कुनै हालतमा सक्दिनँ। त्यसकारण म भ्रष्टाचार गर्दिनँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
वास्तवमा परोपकार भावका साथ, मानवताका साथ, इमानका साथ। त्यसकारण मैले आफ्नो मूल मन्त्र के बनाएको छु भने सत्यसँग कहिल्यै पनि सिङ नजुधाउने, नलड्ने, नजुझ्ने। सत्यसँग, सत्यबाट पृथक रहेको शक्ति छ भने त्यस्तो शक्तिसँग नट्यार्ने, जतिसुकै बलियो होस् जोसुकै होस्, शक्तिसँग नझुक्ने, सत्यसँग नलड्ने। सत्य स्थायी हुन्छ, सत्य परम सत्य हो, त्यो एकमात्र सत्य हो, स्थायी हुन्छ, चिरस्थायी हुन्छ, अजम्बर हुन्छ त्यो सत्य भन्ने कुरा। शक्ति भनेको एकछिन प्राप्त हुन्छ, एकछिनपछि हुँदैन। आज म प्रधानमन्त्री छु, अलि पछि हुन्न। आज म जिउँदो छु, अलि पछि हुन्न। सत्य हो त्यो। म सानो बच्चा थिएँ, शक्तिहीन थिएँ, अलि पछि युवा भएँ, खेलकुद दौडधुप खुब गर्न सक्थेँ। अहिले उमेर ढल्किँदै गयो, त्यो शक्ति अलिक अब त्यो खेलकुद त्यसरी म खेल्न सक्दिनँ। शक्ति क्षणिक हुन्छ, आवधिक हुन्छ, विषयगत हुन्छ शक्ति भन्ने चिज। त्यसकारण त्योसँग झुक्ने होइन। हामी सत्यका अगाडि जहिले पनि नतमस्तक हुन्छौँ, सत्यका अगाडि निहुरन्छौँ। मैले लायन्स त्यसले पाएको छु सत्यका निम्ति। र तपाईँहरूको यो सेवाभाव, लिडरसिप तालिम, लिडरसिप उत्पादन जस्ता कुराहरूको जुन सिलसिला तपाईँहरूले चलाउनु भएको छ, त्यसमा त्यो प्रशंसायोग्य छ। र म भन्न चाहन्छु, मेरो पनि तपाईँहरूको साथमा म पनि छु। अर्थात् अहिलेको सरकार लायन्सहरूको साथमा छ।